हेलो फ्रेन्ड्स, सब्स्क्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथीहरू, तपाईहरु सबैको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ एकदमै धेरै सोधिएको प्रश्न, भारतको एटीएम नेपालमा चल्छ या चल्दैन, अथवा नेपालको एटीएम भारतमा चल्छ या चल्दैन, अथवा विदेशका कुन एटीएमहरू नेपालमा चल्छन्। आउनुहोस् यो भिडियोमा हामीले यही कुराको बारेमा बुझौँ। र त्योभन्दा पहिला म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला, जसले हामीले अपलोड गरेको नयाँ भिडियोको नोटिफिकेसन तपाईले तुरन्तै पाइहाल्नुहुनेछ। अब कुरा गरौँ मुख्य प्रश्नको। त्योभन्दा पहिला हामीले एउटा कुरा बुझ्नुपर्छ, त्यो के हो भने त्यो पेमेन्ट नेटवर्क एटीएमहरूले वास्तवमा कसरी काम गर्छन्। विश्वका सबै एटीएमहरू अहिले विश्व एउटा सानो ग्लोबल भिलेज बनिसकेको छ र हामीले सेकेन्डमा कुनै पनि ठाउँमा इमेल पठाउन सक्छौँ र फोन गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ, सूचनाहरूको आदान प्रदान गर्न सक्छौँ। यो सब भइरहेको छ कम्प्युटर नेटवर्कको मद्दतले। र त्यस्तै गरी एटीएमले पनि कम्प्युटर नेटवर्कको मद्दतले नै काम गर्छन्। वास्तवमा एटीएम पनि एउटा कम्प्युटर नै हो। अब यसको पछाडि एटीएमहरूको सञ्जाललाई चलाउने जिम्मा लिएका छन् केही कम्पनीहरूले। एटीएमका सञ्जालहरूलाई, एटीएमहरूलाई, विश्वका एटीएमलाई एक आपसमा जोड्ने जिम्मेदारी लिएका छन् केही कम्पनीहरूले, जसलाई हामीले भनिन्छ पेमेन्ट नेटवर्क। विश्वको तपाईले नाम सुन्नुभयो होला, Visa, Mastercard, JCB, Union Pay, Discover, RuPay, यिनी सबै पेमेन्ट नेटवर्क हुन्। विश्वको सबैभन्दा ठुलो पेमेन्ट नेटवर्क हो भिजा, त्यसपछि मास्टरकार्ड, त्यसपछि डिस्कभर, त्यसपछि युनियन पे, अनि रुपे, अनि जेसीबी, एनइटी, यिनी सबै पेमेन्ट नेटवर्क हुन्। जसको पेमेन्ट नेटवर्कको काम हो विश्वका एटीएमहरूले आफ्नो सञ्जालसँग जोड्ने र त्यहाँ भएको प्रत्येक ट्रान्जेक्सन्सको रेकर्ड राख्ने र त्यसले गर्दाखेरि यिनीहरूले आफ्नो सर्भिस ब्याङ्कहरूलाई दिन्छन् र ब्याङ्कले आफ्नो कस्टमरलाई यो सुविधा दिन्छन् कि तपाईले भिजा नेटवर्कमा भएको सम्पूर्ण विश्वभरि भएका एटीएमबाट कुनै पनि भिजा नेटवर्कको एटीएमबाट पैसा निकाल्न सक्नुहुन्छ अथवा मास्टरकार्ड नेटवर्कबाट पैसा निकाल्न सक्नुहुन्छ, जसले गर्दाखेरि एउटा ब्याङ्कका कस्टमरले कुनै पनि ब्याङ्कबाट पैसा निकाल्न सक्छन्। अब मुख्य कुरा गरौँ नेपाल र भारतको बारेमा। भारतमा पनि सबभन्दा धेरै भिजा र मास्टरकार्डकै एटीएम प्रयोग गरिन्छ र अहिले आएर भारतले आफ्नो नयाँ पेमेन्ट गेटवे बनाएको छ, जसको नाम हो रुपे। अहिले भारतका ब्याङ्कहरूले रुपेका एटीएमहरू पनि दिन थालिसके। अब तपाईसँग यदि भारतको कुनै पनि ब्याङ्कको एसबीआई होस् या पीएनबी होस् या कुनै private bank, ICICI bank, Axis bank या एचडीएफसी बैंक, कुनै पनि ब्याङ्कको यदि तपाईसँग एटीएम कार्ड छ र त्यसमा भिजाको लोगो लागेको छ भने अथवा मास्टरकार्डको लोगो लागेको छ भने तपाई नेपालमा गएर ढुक्कसँग त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, चाहे त्यो जुनसुकै ब्याङ्कको होस्, किनकि नेपालमा सबैभन्दा धेरै एटीएमहरू भिजा र मास्टरकार्ड नेटवर्ककै छन्। त्यसैले तपाई एटीएम कार्ड लिएर जानुहोस् र कुनै पनि ब्याङ्कबाट ढुक्कसँग पैसा निकाल्नुहोस्। तर त्यसलाई इन्टरनेसनल ट्रान्जेक्सन्स मानिएको हुनाले त्यसमा चार्जहरू धेरै लाग्न सक्छन्। सामान्यतया तपाईले एउटा भारतको एउटा कुनै ब्याङ्कको एटीएम नेपालमा प्रयोग गर्नुहुन्छ भने त्यसमा 200 भारूदेखि लिएर 300 भारूसम्म चार्ज लाग्ने गर्छ। अलग अलग ब्याङ्कहरूको अलग अलग चार्ज हुन्छ। तर यहाँ केही सजिला उपायहरू पनि छन्, किनकि हामीले सामान्य एटीएम प्रयोग गर्यौँ भने इन्टरनेसनल ट्रान्जेक्सन्स हुँदाखेरि धेरै चार्ज लाग्ने गर्छ। अब यसका उपायहरू के हुन् भने यदि तपाईसँग भारतको पन्जाब नेसनल ब्याङ्कको एटीएम छ भने चाहे त्यो मास्टरकार्ड होस् अथवा भिजा होस्, तपाईले नेपालमा लगेर सजिलैसँग एभरेस्ट ब्याङ्कको एटीएममा प्रयोग गर्न सक्नुहुन्छ र सजिलैसँग पैसा निकाल्न सक्नुहुन्छ। यो एकदमै भरपर्दो र एकदमै सही सजिलो छ। त्यसमा एकपटक पैसा निकालेको 50 रुपियाँ आइसी तपाईले तिर्नुपर्ने हुन्छ र एकपटकमा तपाईले तपाईको एटीएमले जति दिन्छ अथवा तपाईको खाताले जति सपोर्ट गर्छ त्यति पैसा निकाल्न सक्नुहुन्छ। सामान्य रूपमा हामीले 20,000 रुपियाँ एकपटकमा निकाल्न सक्छौँ। 20,000 एकपटक निकालेको 50 रुपियाँ तिर्नुपर्ने हुन्छ र पन्जाब नेसनल ब्याङ्कको एटीएम तपाईले एभरेस्टमा प्रयोग गर्न सजिलै सक्नुहुन्छ। एभरेस्ट ब्याङ्कका नेपालमा धेरै एटीएमहरू छन् र धेरै ब्रान्चहरू पनि छन्। अब अर्को तपाईको एसबीआई छ। एसबीआई को पनि तपाईले भारतको एसबीआई को एटीएम को नेपालमा तपाईले कुनै पनि मास्टरकार्ड होस् अथवा भिजा होस् नेपालमा लगेर तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा जुन एसबीआई नेपालका एटीएम छन् त्यहाँ तपाईले पैसा निकाल्न सक्नुहुन्छ र त्यो एकदमै सस्तो पर्छ, त्यसको एकदमै कम चार्ज लाग्छ। पहिला एसबीआई को चार्ज एकदमै फ्री थियो, तर अहिले चाहिँ सायद एक पटकको 30 रुपियाँ पैसा निकालेको र एक पटकको 20 रुपियाँ चाहिँ ब्यालेन्स चेक गरेको सायद लिने गर्छ। यो एक्ज्याक्ट चाहिँ कम ज्यादा भइरहेको हुन्छ, त्यो तपाईले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ अथवा ब्याङ्कबाट सोध्न सक्नुहुन्छ। अनि यसको अलावा अरू कुनै पनि एटीएम छ भने तपाईँ नेपालमा गएर ढुक्कसँग प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसको लागि पैसा चाहिँ 200 रुपियाँदेखि 300 रुपियाँ अथवा 400 रुपियाँको बिचमा लाग्ने गर्छ। यदि तपाईसँग एभरेस्ट ब्याङ्क र पन्जाब नेसनल ब्याङ्क अथवा एसबीआईको एटीएम छैन र अरू कुनै ब्याङ्कको एटीएम तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यसमा 200 देखि लिएर 400-500 सम्म एकपटक पैसा निकालेको लाग्न सक्छ। त्यो चाहिँ तपाईँले राम्रोसँग बुझेर प्रयोग गर्नुहोला। अब कुरा गरौँ रुपे कार्डको। धेरैजनाले भन्नुभयो इन्डियाको रुपे कार्ड नेपालमा चल्दैन। म तपाईहरुलाई यसमा के भन्न चाहन्छु भने रुपे कार्डले नेपालसँग डाइरेक्टली सहकार्य गरेको छैन अहिलेसम्म। नेपालको राष्ट्र ब्याङ्कसँग अथवा कुनै पनि ब्याङ्कसँग रुपे कार्डले सहकार्य गरेको छैन, तर तैपनि रुपे कार्ड नेपालमा चल्छ। किन चल्छ भने रुपे कार्डले अमेरिकाको डिस्कभर कम्पनीसँग, चाइनाको युनियन पेसँग र सिङ्गापुरको एनइटीसँग सहकार्य गरेको छ, जसले गर्दाखेरि तपाईले रुपे कार्ड नेपालमा लगेर जुन एटीएममा यो डिस्कभरको लोगो लागेको हुन्छ अथवा यो युनियन पे को लोगो लागेको हुन्छ अथवा यो जेसीबी को लोगो लागेको हुन्छ अथवा यो एनइटी को लोगो लागेको हुन्छ, त्यो एटीएममा गएर रुपे कार्डले पैसा निकाल्न सक्नुहुन्छ। तर एउटा कुरा यहाँ समस्या के छ भने रुपे कार्डबाट पैसा निकाल्दाखेरि त्यो इन्टरनेसनल ट्रान्जेक्सन्स हुन्छ र त्यसको चार्ज पनि धेरै लाग्छ। त्यसैले सबैभन्दा सजिलो र भरपर्दो भनेको पन्जाब नेसनलको ब्याङ्कको एटीएम कार्ड हो र त्यसपछि एसबीआई को। अब कुरा गरौँ नेपालका एटीएमहरू भारतमा चल्छन् कि चल्दैनन्। यदि तपाईसँग, मैले तपाईलाई पहिले बताइसकेँ, यदि भिजाको नेटवर्कको अथवा मास्टर कार्डको हो भने तपाईँले सजिलैसँग दुनियाँमा कहीँ पनि गएर प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँको नेपालको एटीएम छ र त्यसमा भिजा अथवा मास्टर कार्डको लोगो लागेको छ भने सजिलैसँग तपाईँले भारतमा कहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अरू कुनैको छ भने जस्तै डिस्कभरको छ अथवा युनियन पे अथवा जेसीबीको छ भने पनि तपाईँले भारतमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको चाइनाको, मैले बताइसकेँ, चाइनाको युनियन पे को एटीएम छ भने तपाईँले नेपालमा प्रयोग गर्न सक्नुहुन्छ। सिङ्गापुरको एनइटीको छ भने तपाईँले नेपालमा प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग कोरियाको कुनै एटीएमहरू छ जसमा युनियन पे को नेटवर्कको लोगो लागेको छ भने त्यो तपाईँले नेपालमा प्रयोग गर्न सक्नुहुन्छ। अथवा भिजा र मास्टर कार्ड छन् भने त तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नै। भिजा र मास्टर कार्डको सबैभन्दा ठुलो नेटवर्क छ विश्वमा र त्यसका लगभग प्रत्येक देशहरूमा भिजा र मास्टर कार्डको एटीएमहरू हामीले प्रयोग गर्न सक्छौँ। मैले पर्सनली रूपमा पन्जाब नेसनल ब्याङ्कको र एसबीआईको एटीएम दुवैको प्रयोग गरेको छु र आइसिआइसिआई ब्याङ्कको पनि मैले प्रयोग गरेको छु। पन्जाब नेसनल ब्याङ्क र एसबीआईमा चार्ज धेरै कम लाग्छ, मैले तपाईँलाई पहिले बताइसकेँ। त्यस्तै आइसिआइसिआई ब्याङ्कमा पैसा निकाल्दाखेरि एकपटकमा 250 रुपियाँ भारू काटेको थियो। अरू ब्याङ्कका मैले आफैले प्रत्यक्ष प्रयोग गरेको छैन, तर अरूहरूसँग मैले बुझेको अथवा इन्टरनेटमा सर्च गरेको आधारमा यो भिडियो बनाएको हो। यसमा यो भिडियोमा केही तथ्यहरू गलत छन् भने तपाईँले मलाई कमेन्ट गरेर अवश्य बताउन सक्नुहुन्छ, जसलाई मैले डिस्क्रिप्सनमा राखिदिनेछु। केही सुधारहरू अथवा केही गल्तीहरू यसमा मैले पाएँ भने पछि डिस्क्रिप्सनमा मैले एड गरिदिनेछु र डिस्क्रिप्सन हेर्न नभुल्नुहोला। त आजको लागि यो भिडियो यहीँ कम्प्लिट गर्छु। केही क्वेसन छन् भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा फेसबुकमा पनि डाइरेक्ट मसँग च्याट गर्न सक्नुहुन्छ। फेसबुकको लिङ्क पनि अबाउट सेक्सनमा छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अहिलेको लागि यो भिडियो यहीँ कम्प्लिट गरौँ। Bye bye.